यदि तपाईँ चाहिँ युएई अथवा दुबईमा महिला सेक्युरिटी गार्डको रूपमा काम गर्न चाहनुहुन्छ भने यसको लागि चाहिने हाइट, वेट र यसको लागि चाहिने एजुकेसनहरूको बारेमा म हजुरहरूलाई मोटामोटी जानकारी दिन गइरहेको छु। यदि तपाईँ महिला व्यक्ति हुनुहुन्छ र सेक्युरिटी गार्डको काम गर्न चाहनुहुन्छ भने युएई अथवा दुबईमा यसको धेरै माग छ है। विभिन्न किसिमका कम्पनीहरूले पिएसबिडी गार्डमा र यो डिपिएस अथवा सिरा गार्डमा चाहिँ धेरै महिलाहरूलाई हायरिङ गरिरहेको छन्। यसमा आउनको लागि हजुरहरूले के गर्नु पर्यो भनेपछि सबैभन्दा पहिला चाहिँ तपाईँको हाइट चाहिँ 5 फिट 3 इन्चभन्दा माथि रहनुपर्छ। कुनै पनि महिला चाहिँ को हाइट 5 फिट 3 इन्ची छ भनेपछि तपाईँ चाहिँ त्योभन्दा माथितिर हाइट भएको व्यक्तिहरू चाहिँ यो महिला सेक्युरिटी गार्डको रूपमा चाहिँ तपाईँहरू यता आउन सक्नुहुन्छ। अनि त्यसै गरी चाहिँ यो फिमेल सेक्युरिटी गार्डको लागि चाहिँ 22 वर्षदेखि 36 वर्षसम्मको तपाईँको लागि एज चाहिन्छ है। उमेर चाहिँ 22 वर्षदेखि 36 वर्षको हुनु पर्यो। अनि तपाईँको चाहिँ एजुकेसन के हुनुपर्छ भनेपछि एसई पास हुनुपर्छ। तपाईँहरूको चाहिँ यदि फिमेल व्यक्ति हो, फिमेल गार्डको लागि युएई अथवा दुबई आउन चाहनुहुन्छ भने 5 फिट 3 इन्ची हाइट हुनु पर्यो, एजुकेसनमा चाहिँ एसई पास हुनु पर्यो र एज चाहिँ तपाईँको हुनु पर्यो 22 वर्षदेखि 36 वर्षको हुनु पर्यो। र यदि तपाईँ त्यहाँभन्दा माथितिर हुनुहुन्छ भने तपाईँ आउन पाउनुहुन्न। र तपाईँको चाहिँ मेडिकल एकदम फिट हुनुपर्छ होइन, मेडिकल चाहिँ फिट हुनु पर्यो। तपाईँको चाहिँ मेडिकल चेकअप हुन्छ, तपाईँको मेडिकलमा चाहिँ चेस्टको चेक हुन्छ, ब्लडको चेक हुन्छ, त्यसपछि गएर तपाईँको आँखाको चेक हुन्छ र अन्य सम्पूर्ण शरीरहरूको चेक हुन्छ भनेर जानकारी गराएँ। यसको चाहिँ सेलरी के छ भनेपछि तपाईँहरू चाहिँ फिमेल गार्डको लागि आउनुहुन्छ भने यो केटाहरूको सोसर नै हो। तपाईँको यदि पिएसबिडी गार्डमा आउनुहुन्छ भने 2770 दिराम हुन्छ र यदि तपाईँ चाहिँ सिरा अथवा डिपिएस गार्डमा चाहिँ आउनुहुन्छ भनेपछि तपाईँको चाहिँ त्यही 2450सम्म चाहिँ हजुरहरूको मन्थली सेलरी हुन्छ भनेर मैले यहाँहरूलाई जानकारी गराएँ। साथीहरू, यस्तै सेक्युरिटी गार्ड सम्बन्धी अन्य कुराहरू जानकारी पाउनको लागि कृपया मेरो च्यानलमा भिजिट गर्नुहोला र मेरो च्यानलमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गरेर मसँग जोडिनुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्य कुरोमा केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्नुहोला। Thank you so much. नमस्ते।